रहेछ। हेलो, कहाँ हो? यतै हो तिमी भयो?
तपाईँलाई मैले टिकटकमा देखिरहेको थिएँ कि।
ए हो र।
कहाँ चल्नु भएको?
सही हो, welcome back to a brand new video of DJ vlog है साथीहरू। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि भ्लगमा थाहा हुन्छ है अहिले पछि। धेरै टाइम त भएको छैन है, त्यही पनि हेर्नु पानी पर्न लागेको जस्तो भएर कि मिठो पारामा यस्तो भइरहेको छ, शीतल शीतल नै भइरहेको छ। पानी चाहिँ नपरोस् होइन, अरू चाहिँ ढुक्क हो कि। त्यही हो, अब चाहिँ मिठो पारामा गइन्छ है, कहाँ गइन्छ भन्ने कुरो भ्लगमै थाहा हुन्छ अहिले पछि। अहिले म केही भन्दिनँ, भनिरहेको थिएँ माटुङ्ने पानी पर्छ कि पर्छ कि पर्छ कि पर्छ कि भनेको पानी पर्यो नभन्दा भन्दै है त। रेनकोट त छ तर लाउनै झ्याउ लाग्यो कि, यस्तो दिमाग खराब यार, झ्याउ लाग्ने यार। लाउन त पऱ्यो फेरि जसै है, भिजिन्छ फेरि, अरूभन्दा नि गोप्रो सोप्रो भिज्छ नि त, अरूको त बाल मतलब भएन होइन, सौडा सौडा भिज्यो त बाल मतलब भएन, गोप्रो सोप्रो भिज्यो भने टेन्सन हुन्छ यार। टक्क रेनकोट लाउनु लाग्यो, फेरि पानी रोकियो। तलको मात्रै लाएँ मैले, माथिको लाउनै झ्याउ लाग्यो क्या। ए तलको मात्रै लाग्यो। यो माइकको आवाज पनि ओ ये तेरिका म्याटुक्ने ये थट ए परे छैन होला भनेको त। ल पानी परिछ पानी परिछ थट तेरिका।
पानी पर्यो।
ल साथीहरू भर्खर रोकेर यसो रेनकोट स्यानकोट खोलेर है, के भन्छ त्यसलाई, भर्खर रेनकोट स्यानकोट खोलेर ल पानी रोकियो है, पानी रोकियो भनेर गोप्रो सोप्रो जोडेर हिँड्न लाग्यो, फेरि पानी पर्न लागिसक्यो उता चाहिँ, यहाँ घाम लागिरहेछ। सो अब चाहिँ फाँडी हानिहाल्ने क्या, फाँडी हानिहाल्ने माटुक्ने निथ्रुक्कै रुच्छ यार। तर यार रेनकोट लाउँदैन यार, त्यस्तो वाइल्ड पानी परेको थियो क्या। तर यो रोडमा अहिले चाहिँ एकदमै केयरफुल हुनुपर्छ है, किन भन्दाखेरि अब यो टु लेन चाहिँ बनेको छैन नि त, यताको र उताकै बनेको छैन, अनि उताबाट हिँड्ने मान्छे पनि यतैबाट आउँछ कि उता नबनेर चाहिँ, त्यही भएर चाहिँ अलिक बेसी केयरफुल हुनुपर्छ। सो that म चाहिँ एकदम केयरफुल भएर जाँदैछु, तपाईँहरू पनि केयरफुल भएर हिँड्नु होला यो बाटोमा है, एकदमै रिस्की छ कि यो बाटो चाहिँ अहिले। अब पछि बनिसकेपछि बल्ल मिठो पारामा कुदाउनुहुन्छ। अस्तिको के अरे, अस्ति नै हो क्या ड्युकको एक्सिडेन्ट देखेको थिएँ कि मैले, रफ्तार गएको होइन, नदेखेको कि त्यहीँको त्यो डिभाइडर नदेखेको, अनि ड्वाङ्ग ठोकेर अनि ल जान दिनुपर्छ, जान दिनुपर्छ, आऊ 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 आऊ, ल सही हो। ल यो ट्रकहरूलाई चाहिँ जान दिनुपर्छ। यस्तै यस्तै यो हाइसहरूको त पावर हुन्छ नि त, हाइसहरूलाई त जान दिनै मन लाग्दैन मलाई त। अब रफ्तार हान्दै जानुपर्छ, कहाँ पानी पर्छ फेरि यार, ए पानी पर्ने सिजनमा हैरान। ल साथीहरू हामी चाहिँ कोत्रे आइपुगिसकेको छौँ है त। कोत्रे यहीँ नजिकै 16-17 किलोमिटर हो, बल्ल 16-17 किलोमिटर आइसकेको छु म। तनाव तनाव तनाव। ल अघि नै फर्स्टमा चाहिँ गोप्रोको माइकै नजोटे रहेछ, अहिले पनि के भएको नि थाहा छैन यार, माइक यस्तो तनाव छ कि हिँड्ने बेला जहिले केही न केही होइन, माइक साइक यताउता केही न केही भइरहेको हुन्छ कि तनाव क्या अब है। औ दुईजना बुलेट यस्तो कुदा है बुलेट है, आमामामा मलाई बुलेट कुदाउँदा डेन्जर डर लाग्छ, यस्तो कुदाउँछ यार बुलेट यार है। यति चिप्लेर बुलेटको ब्रेकिङ खासै राम्रो हुन्न नि त, अनि यति चिप्लेर केही भयो भने बुलेट त बडामबुडोमै जान्छ क्या। डर चाहिँ बरु बबाल हुन्छ ब्रेकिङमा है, ब्रेकिङ चाहिँ बबाल लाग्छ यसको मलाई। बुलेटहरूको त खासै अरूको खासै राम्रो लाग्दैन। ल है हामी चाहिँ डुम्रे आइसकेको छौँ, डुम्रे। नो बडी is coming नि।
अब त ओए माटो नि झन्डै ठोकेको थियो मादरचोद। त्यही भएर बुलेट त्यसरी चलाउनु हुन्न भन्ने कारण त्यही हो कि। गर्दै गर्दैन बुलेट यार, यस्तो गर्नु हुन्छ बाइक त्यही पनि कुदाएर हुन्छ केटाहरूले है। तर कुदाउनु त कुदाऊ होइन, नकुदा भन्दिनँ, मेरो सम्पत्ति होइन त्यो। तर अलिक केयरफुल हुनुपर्छ यो बाटोमा चाहिँ। ल है बजारतिर आइयो के अरे, अब अलिकति सोल्लो पारामा जानुपर्छ बजारतिर त। आइसकेको छौँ है मिठो पारामा। खैरेनीटार आउने बित्तिकै फेरि मलाई होइन सधैँ कि सधैँ एभ्री टाइम त्यस्तो फिल हुन्छ है, म गाउँ जाँदैछु जस्तो फिल हुन्छ कि। हाम्रो गाउँ चाहिँ यता भिमातबाट है, को कोलाई थाहा छ भिमात भन्ने ठाउँ, हाम्रो गाउँ चाहिँ यता भिमातबाट जान्छ पाल्पा रामपुर होइन। जो एकदम धेरै धेरै बवाल लाग्छ कि ठाउँ चाहिँ मलाई यताबाट। अहिले त यस्तो बनाइसकेको रहेछ बाटो है। सो यो आउँछु म फेरि पनि होइन। अब चाहिँ हामी जाऊँ हाम्रो गन्तव्यमा आजको है, मिठो पारामा खैरेनीटार आइसकेको छौँ है त साथीहरू। मलाई डर त कुदाउनै झाउन कि कसम भनेको यो अन रोडमा के, जति बटारे पनि कुदे जस्तै फिल हुन्न है, जति बटारे पनि कुदे जस्तै फिल हुन्न, कुदाउनै मन लाग्दैन के। बरु योभन्दा त स्कुटरै कुद्छ जस्तो लाग्ने क्या मलाई के उसमा के, यो पिच रोड के हाइवेमा के, हाइवेमा कुद्न त कुद्छ, तर यो चाहिँ कस्तो खाले भन्दाखेरि चाहिँ अब हुन्छ नि त अफ रोडमा बवाल मजा आउँछ, बवाल कुदे जस्तो हुन्छ, कुद्न नि कुद्छ होइन, यहाँ नि कुद्न त कुद्छ, तर यहाँ कुदे जस्तो नहुने हो कि। हो यसरी लेन चेन्ज हुन्छ है साथीहरू, हेरेर टक्क लाएर जानुपर्छ हामी चाहिँ। ल है त अब चाहिँ रफ्तार हान्दै जाऊँ एकछिन। घुम्तीहरूमा चाहिँ एकदम केयरफुल। ओहो ओहो बाइकै अफ भएर बाटो राम्रो मात्रै छैन, यस्तो अलिअलि नराम्रो पनि छ है। टक्क लाएर राम्रो मात्रै देखाएर भएन नि त, राम्रो आफ्नो राम्रो पार्ट मात्रै देखाएर भएन, नराम्रो पार्ट पनि साइड पनि देखाउनु पऱ्यो। हो त्यस्तै हो कि यो बाटोको लागि पनि के टक्क लाएर। किन हो बाइक आफै आफै अफ भयो यार, लामो जस्तो झ्याउ लाउने। ल है साथीहरू हामी कहाँ आइपुग्यो कहाँ आइपुग्यो मलाई केही थाहा छैन है, टक्क जाँदैछु है त। दह्रो कुदाइयो यार अफ क्यामेरा त यार। बाइक तात्यो अब दमौली गएपछि एकछिन यसो आफू पनि चिसो खानु पऱ्यो, अनि टक्क लाएर मिठो पारामा बाइकलाई पनि चिसो चिसाउनु पऱ्यो है त। दमौली अब आइपुग्ला होला। बाटो कस्तो बोली अड्केको है। यस्तो कुकुरहरू चाहिँ एकदमै सतर्क, कुकुरहरूलाई भने होइन मान्छेहरूलाई भने, कुकुरहरू त बिचरा जनावर होइन, बाटोमा हिँडिरहेको छ के हुन्छ कसो हुन्छ, तर मान्छेहरू चाहिँ एकदमै सतर्क हुनुपर्छ यस्तो अब हाइवेहरूमा। आफू पनि अब अरूलाई पनि सतर्क गराम होला। योभन्दा पहिलाको भ्लग कस्तो थियो के थियो भन्ने कुरा यसो कमेन्ट डाउन बिलो है, किन भन्दाखेरि पहिलाको भ्लगमा अब धेरै पछि तिन दाजुभाइ होइन, आकाश चाहिँ हाम्रो दाइ हो कि होइन, चमाको छोरा, अनि जो सानैदेखि एकदमै दामी बोन्डिङ के होइन। अब कतै फ्यामिली फङ्सनमा गइयो भने पनि टक्क लाएर त्यो आएको छ कि आएको छैन पहिला सुरु we check it out के होइन, पहिला चाहिँ हेर्छौँ हामीले आहा कि आएन होइन, आहा भन्यो भने मात्रै जति बजेसम्म बसेरी हुन्छ, जे गरे नि हुन्छ होइन, रमाइलोकै छुट्टै के त्यो एउटा बोन्डिङ भएर के। अनि आकाश आएन भन्यो भने चाहिँ ए घर जाम मामी, सानोमा क्या अब होइन, घर जाम मामी झ्याउ लाग्यो मलाई त होइन।
त्यस्तो भनिन्थ्यो। यस एकदमै स्पेसल हो हाम्रो यो आकाश दाइ चाहिँ है। अनि मिठो पारामा जस धेरै पछि भ्लगमा ल्याउन पाएको थिएँ नि त, अब सँगै अब तिनजना तिन दाजुभाइ टक्क गाडीमा रमाइलो गर्दै लुम्बिनीतिर कफी खान जाऊँ न त भन्नु पनि गइयो है। जे होस् एकदम खुसी लाग्छ होइन कि के हो र। र अब चाहिँ हामी जाम मिठो पारामा है। अब दमौली पनि आइपुग्न लागिसक्यो। अब खै अब यो माइकको आवाज कस्तो आइरहेछ मलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन के कस्तो आएछ भन्ने कुरा। अघि नै हेर्दाखेरि चाहिँ माइकको आवाजै आएको थिएन, अहिले के आयो कसो आयो भन्ने कुरा थाहा छैन है। अब सिधै अब टक्क गएर दमौली गएर एकछिन बाइकलाई चिसाम, आफू पनि चिसिम होइन, टक्क लाएर हेर्नु न आफै आफै अफ भइरहेको क्या लौडो जस्तो। के हो के हो बाइक त। हट। तर बाटो चाहिँ दामी बनाइसकेको रहेछ कि, एकदमै बवाल बनाइसकेको रहेछ है। जोस यहाँ चाहिँ डेन्जर स्पिड हान्न मिल्छ कि, यहाँ चाहिँ बवाल स्पिड हान्न मिल्छ है, तर नहान्नु होला, आफ्नो क्यापेसिटी अनुसार आफ्नो स्किल्स अनुसार कुदाउनु होला होइन। सिकाए जस्तो होला फेरि है, तर सिकाउनु नि पऱ्यो नि त होइन। यसमा चाहिँ टक्क आनन्दले होइन, डटमा धेरै कुदाउन मन लाग्दैन कि यस्तो पिच रोडहरूमा क्या, डट लिएर टक्क आनन्दले सर आफ्नै पारामा जानु मन लाग्छ कि मलाई के, जता पनि के। अब धेरै घुम्तीहरू छ नि त, यो घुम्तीहरूमा कति एक्सिडेन्ट परेको देखियो है टिकटकमा, ए कति आएको है कति आएको है। यस्तो यस्तो घुम्तीहरूमा चाहिँ अलिकति स्लो डाउन गरेर मिठो पारामा टक्क गन्तव्यमा पुग्ने नै हो होइन, आनन्दले जानु होला कि होइन। हेर न कति आनन्दले सरर, धेरै कुदाउनु नि परेको छैन अब होइन, आनन्दले एक्लै आनन्द भइरहेछ। पुग्नुहुन्छ मिठो पारामा घरै घर होइन। अब चाहिँ हामी दमौली आइपुग्न लागिसकेको छौँ, अब एकैछिन त हो, टक्क दमौली आएपछि मिठो पारामा एकछिन चिसिनु बस्नुपर्छ। ल आन्टी जान्छु है, ल हस्, ल आउँदाखेरि पस्छु नि ल। सही हो साथीहरू, म चाहिँ यहाँ दमौलीमा एभ्री टाइम होइन टक्क लगाएर बस्छु, किन भन्दाखेरि यहाँ अलि होमली भाइब्स छ, अनि पहिल्यैदेखि यहाँ चिनिरहेको क्या, त्यही भएर चाहिँ बसेको के अरे एकछिन है। बाइकलाई पनि चिस्सा एकछिन आधी घन्टा जति बस्यो होला, अब फेरि निस्किन लागेको छु है त। ल आन्टी जान्छु, हस् हस्। अहिले चाहिँ दमौलीमा चाहिँ बाटो चाहिँ बब्बाल बनाइसकेको रहेछ, बब्बाल एकदम दामी बनाइसकेको रहेछ बाटो चाहिँ। सो पहिला चाहिँ थोरै फ्युल अप हानौँ है, कति खाएर रहेछ होइन। अब यो के भन्छ यार यसको, उ उ उ उ उ उ अङ्कल अलि हेरेर चलाउनुहोस्, आफ्नो ज्यानलाई नै खतरा हुन्छ है। के भन्ने त है, के भन्ने त। तेल हालौँ, किन भन्दाखेरि टक्क कति खाएर रहेछ त नि भनेर टक्क हिसाब गर्नुहुन्छ है मिठो पारामा। कताबाट हो ल है त साथीहरू, आफू पनि यसो चिसो खाइयो चिसो खाइयो है, टक्क लाएर अब चाहिँ मिठो पारामा गइन्छ है त। हट बाइकलाई धेरै चिसो बनायो, अब टक्क तातो बनाउनु पर्छ इन्जिनमा। ओ कति धेरै हो साधन, हट हेर नि त्यहाँ कसरी काटिरहेको छ, ट्याक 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 होइन। हामी नि रफ्तार हान्दै जाऊँ न अब एकछिन।
कति कुद्दो रहेछ त नि, हेरौँ न होइन। ओए माछाको खोल, ओए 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 ओए। अब बानी परेको छैन मोटारमा है, त्यही भएर धेरै नसुताएको क्या। पहिला पहिला चाहिँ मोटारै चलाउँथेँ नि त, धेरै पछि बल्ल डट ए मोटार चलाइरहेको छु, नभए त डटै चलाइरहेको थिएँ नि त मैले। अनि त्यही भएर मिठो पारामा अलिअलि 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 बानी पार्दै बिस्तारै। साढे कति भइसक्यो यार, कति भएको थियो यार टाइमै बिर्सेँ मैले त यार, अघि हेरेको थिएँ। ए जति भयो नि भओस् अब। आज छिटो नै चल्दिनु पर्छ क्या घुम्नलाई होइन रे क्या चाहिँ। चितवन त जाने हो मलाई यो के भन्छ मेरो चाहिँ फेभरेट प्लेस कुन हो तेरो भनेर सोध्यो भने कसैले मैले चाहिँ चितवनै भन्छु कि, किनभने एकदम बवाल लाग्छ है, एकदम बवाल लाग्छ कि मलाई चाहिँ। अनि घुम्ने ठाउँ पनि बवाल बवाल लाग्छ अब है, जे होस् पहिल्यैदेखि मन परेर पनि होला सायद है। ओहो माथि त कफी सप रहेछ नि त, ए कहाँ माथि रहेछ अहिले त। जे होस् चितवन चाहिँ दामी लाग्छ क्या, जे होस् आज चाहिँ होइन कुनै दिन चाहिँ जान्छु म मिठो पारामा यसरी नै राइड हान्दै चितवन घुम्नलाई है त साथीहरू। पऱ्यो नि पऱ्यो, घुम्ती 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 छ है। जस आनन्दले बिस्तारै काटिरहेको छु कि मैले। जस मोटारमा चाहिँ बवाल मजा आउँछ कि, डटमा चाहिँ डर लाग्छ मलाई। तर यो के भन्छ भिरबरको टायरहरू भयो भने चाहिँ यो पिच रोडमा पनि आनन्दले हिँड्छ। यो म्याक्सिसहरूको धेरै गोटीहरू हुने टायर चाहिँ अलिकति डर नै हुन्छ भनौँ न, लिसिक्क लिस्क्यो भने पल्टिहाल्छ। तर यो मोटारमा नि धेरै उस त छैन यार, तर ग्रिप त छैन यो टायरमा के। हामी कहाँ आइपुग्यौँ, हिँडेको त आधी घन्टा नि भएको छैन होला। त्यो बवाल देखेको यो हो नि त, यो हो नि त अबे है। यसरी कुदाएर हिँड्न पाइरहेको छु। जस के ओए माटुने ए यत्रो किरा ठोकेको कि यत्रो। त्यो भएर ग्लास चाहिँ अनिवार्य है, अनिवार्य। मैले अघि खोलाम जस्तो त लागिरहेको थियो, तर बाटोमा अब किराहरू आइरहेको हुन्छ नि त, यत्रो किरा ठोकेको क्या थट माकुरे। हट हट।
डह्रो कुदाइयो त आज त यार, के हो के हो आज, ए भगवान। आया अँधेरो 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 हुन लागिसकेको छ होइन। मिठो पारामा अब जहाँ जाने भनेको त्यहाँ नै पुग्न लागिसकेको छु, जस्तो पनि लागिरहेको छ। धेरै किलोमिटर त छैन अब यार, यसो एकछिन बस्नु पऱ्यो यार। जस पावर चाहिँ मिठो दिइरहेको छ क्या, आमामामा चुई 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 फाल्छ क्या अहिले के, पहिला त फाल्थेन, अहिले चाहिँ चुई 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 एकदम बवाल, एकदम जक्की फाल्छ, जक्की slowly. Traffic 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 traffic, पानी पर्नु लाग्यो क्या यहाँ पनि। फुल दाबौँ न होइन, कति जाँदो रहेछ। ओहो रफ्तार त रफ्तारै कुदेछ बाइक त, ओहो मान्नै पर्छ। अहिले यसो राम्रो ठाउँ आयो त एकछिन यसो बसौँ कि भनेको हो के अरे। ल यहाँ रहेछ नि त राम्रो ठाउँ त, ल यता बसौँ एकछिन। ल है त उयो खतरा जस्तो रुख त, उहुइ उहुइ उहुइ, एकछिन यसो इन्जोय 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 के इन्जोय, टक्क यहाँ बसौँ न एकछिन। हात केटा हो। ल है त साथीहरू, अब चाहिँ हामी अहिले चाहिँ कहाँ छौँ भन्दाखेरि थाहा छैन मलाई पनि, थाहा छैन मलाई थाहा छैन केटा हो कहाँ छौँ हामी थाहा छैन। यसो यो टक्क लाएर एकछिन बस्ने जस्तो ठाउँ देखेर कि मिठो पारामा है, त्यस बवाल छ नि रुखको तल मिठो पारामा एकछिन बस्छु होइन। झन् त रुख देखेर पनि डर लाग्छ रातिमा त। सो त्यही हामी एकछिन यहाँ बस्छौँ मिठो पारामा, अनि त्यसपछि फेरि लाग्नुपर्छ। अब धेरै टाढा त छैन है, धेरै टाढा त छैन, तर बाइकले नि दामी। अनि के भन्छ यो मोबिल चाहिँ अलिकति लिकेज भइरहेको रहेछ, त्यो चाहिँ अवश्य बनाउँछु म चाँडै। अनि हेर्न सक्नुहुन्छ यहाँको भ्यू पनि बवाल छ है, मिठो पारामा चक्कड वार्की पार, ए वार्की पार है त। अब एकछिन बस्छु अनि त्यसपछि मिठो पारामा जानुपर्छ। अनि हेर नि अझै टालेको एमएक्सिस कस्तो रहेछ, बवाल रहेछ नि त नि है। मिठो पारामा गइन्छ। ओहो यो लाउनै बिर्सेछु मैले यार। रोकम है त साथीहरू, रोकम रोकम, न्युट्रलमा हाल्नु पऱ्यो क्या। धेरै सेल्फ हानी हानी गर्ने स्टार्टअप हुन्छ फेरि है, स्टार्टअप धेरै भयो भने फेरि ऊ ब्याट्री डाउन हुन्छ नि त, त्यही भएर ब्याट्री डाउन भयो भने फेरि अर्को आपत पर्छ क्या यसको। फेरि भोगेँ नि मैले, भोग्न त अझै मैले भोगेँ। अस्ति नै सिक्लेस जाँदाखेरि है टक्क गइएको थियो दाजुभाइ, के खाँदै गइएको थियो, ए आएर बनाउँला आज शनिबार हो क्या अरे खुल्दैन आज भनेर गइएको थियो। त्यसपछि फर्किने बेला त ब्याट्री नै ढुस, ब्याट्री नै ढुस के उहाँ सिक्लेसमै। अनि त्यसपछि हामी धकाल्दै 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 त्यो अहिले जुन त्यो पुल बनाएको छ नि यो झुलुङ्गे पुल हो, त्यहाँसम्म आइपुग्यौँ धकाल्दै हो। त्यसपछि चाहिँ अनि सकेन भयो, अब अति नै भयो, भोक लागिसक्यो होइन, पानी खान पाएन, पानी परेको बाटो ध्वस्तै हिलो हिलो है, यस्तो गाह्रो भएर दिउँसो 2 बजे हो क्या हो त्यहाँबाट सिक्लेसबाट हिँड धकाल्दै आएको। अनि कति बजे थियो यार मोर्दाहरू आउँदाखेरि, लगभग 9-10 बजे थियो कि त्यति बेलासम्म पुर्यौँ होइन टक्क लाएर। अनि त्यसपछि मोर्दाई र अनि भाउजू आउनुभयो होइन, भगवान् बनेर हाम्रो। अनि त्यसपछि मोर्दाईले सबै चेक गर्नुभयो, लास्टमा के रहेछ ब्याट्रीको फल्ट, ब्याट्री फेरेर जानुपर्छ नि भनेर कराउनु भयो। अब के थाहा त नि त अब आएर बनाउने भनेको, अब आज खुल्ला पनि थिएन भनेर दाइलाई चाहिँ उहाँ दाइहरू त टाढा बस्नुहुन्छ कि यहाँ उसभन्दा नयाँ बजारभन्दा पनि टाढा बस्नुहुन्छ, तर त्यही पनि अब आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो मोटे दाइलाई होइन। हावाको आवाज बढी आइरहेको कि हो होइन त्यो, तर त्यतिखेर चाहिँ दाइहरू नआइदिनु भयो कि हामी त्यहीँ फसिन्थ्यो क्या त्यो दिन के। राति अँधेरोमा है यस्तो डर लाग्ने थियो, भोक पनि यस्तो लागेको, ओहो है। त्यो त्यही हो, अब चाहिँ मिठो पारामा गइन्छ, अँधेरो हुन लागिसकेको छ होइन, रात पर्नुभन्दा पहिल्यै पुग्नुपर्छ। जस राति चाहिँ बार्नु हुँदैन कि, मिठो पारामा अब जानुपर्छ है त साथीहरू। हेलो, कहाँ हो? यतै हो तिमी भयो?
तपाईँलाई मैले टिकटकमा देखिरहन्छु कि।
ए हो र,
कहाँ चलाउनु भएको?
यहीँ आबु खैरिङसम्म हो।
घुम्न आउनु भएको?
अँ यसो ल ल हेर्दै गर न है। ल यहीँ बस्छौ तिमी?
यहाँ पछाडि।
ए ए ए ल है त ब्रदर है, धेरै धेरै धन्यवाद। ल गएँ। ल त्यहीँबाट फर्किनु भयो। खुसी लाग्छ नि होइन, टिकटकमा देखेको थिएँ भनेर टक्क। होइन जस धन्यवाद छ ब्रदरलाई है। अब चाहिँ हामी आउन लागिसकेको छौँ है त साथीहरू। पाँच लाइट बालेर चाहिँ किन बालेको पाँच लाइट? ओरालो आनन्द भइरहेछ, आँखामा किरा परिरहेछ यार। अघि भर्खर गक्स निकाल्दै है, अब अँधेरो भएर अब मर्करी गक्स हो नि त मेरो चाहिँ, त्यही भएर देख्दैन, त्यही भएर चाहिँ मिठो पारामा अब निकाल्दै गएर आँखामा किरा परिरहेछ अब। हेलमेटै उठाउँदा त आँटो नि कुदायो भने त के हो। सयो सयो सयो, मजा आइरहेछ मजा। आमामामामामा, पछाडि बसेर जाउँ कान्छी मोटर बाइकमा। एहे एहे केटा हो, अहिले पो कुदाउन मजा आएको त के हो। रोयल्स होम, ओहो किराहरूले त कति अट्याक हानेको, कति अट्याक हानेको नि। हामी चाहिँ आउन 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 लागिसकेको छौँ छनलाई। आहा आहा, है। अब बजार क्षेत्र आइसकेपछि टक्क लाएर सोल्लो हान्नुपर्छ, सोल्लो एकदम मिठो पारामा। हामी चाहिँ कता आइपुग्यौँ है, त्यो पनि त हेर्नु पऱ्यो। के हो र आफै अफ भयो त। आन्टी आबु खैरेनी यही हो। आमामा डराए जस्तो लागिरहेको क्या। हो रे। है हामी चाहिँ आबु खैरेनी बजार आइसकेको छौँ। ए किरा परेमा आँटु नि कानमा। है यतै त होला नि, यतै त होला नि। अब आबु खैरेनी भनेको यही हो हुनलाई। हैट क्याफेतिर जाम यार एउटा यार। ओहो आज यहाँ के रहेछ, क्याफेतिर जानु पऱ्यो एउटा।